समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, स्वागत छ तपाईलाई यो नयाँ बसाई यो नयाँ प्रसङ्गमा। समाचारपार्टी.com का विभिन्न सामग्रीहरू हेर्दै आइरहनु भएको छ, सुन्दै आइरहनु भएको छ। के कस्तो लाग्दैछ तपाईलाई? सल्लाह, सुझाव एवं प्रतिक्रियाको सदैव अपेक्षा गरिरहेका हुनेछौँ, जसको लागि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हाम्रो घर आँगनीमा तिहार यानि कि यमपञ्चकले पाइला टेकिसकेको दिन हो र आज तेस्रो दिन। तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजाआजा गरिँदैछ। आउनुहोस्, आज लक्ष्मी पूजाको के छ महत्त्व, के छ विशेषता, हामी त्योतर्फ चर्चा गर्दैछौँ। आज लक्ष्मी पुजा दशैंको 15 दिनपछि आउने तिहारमा समेत देवी दुर्गाकै विभिन्न रूपको पूजा गरिन्छ। तिहारको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर लक्ष्मी पुजा मनाइन्छ। घरमा अन्न धेरै आओस् भनेर लक्ष्मीको पूजा गरिएको विश्वास रहेको छ। घर घरमा लक्ष्मी भित्र्याउनका लागि घर घरमा लक्ष्मी भित्र्याउन घरको आँगनदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म रातो माटोले पोतेर लक्ष्मी हिँड्ने बाटो बनाइन्छ। त्यसमा चामलको पिठो र अबेरले लक्ष्मीको पाइला बनाएर केराको सुतलामा बत्ती बाल्ने गरिन्छ। तिहार झिलिमिली बत्ती बाल्ने चाड हो, त्यसैले यस चाडलाई दीपावली पनि भन्ने गरिन्छ। त्यसैले लक्ष्मी पूजाको साँझ रङ्गी बिरङ्गी मैनबत्ती, बिजुली बत्ती, पाला बालेर घरलाई झिलिमिली बनाइन्छ। रातमा उज्यालो हुने घरमा लक्ष्मी प्रवेश गर्छिन् भन्ने धार्मिक मान्यता पनि रहेको छ। त्यसैले घरका झ्याल ढोकामा बत्ती बालेर झिलिमिली पार्ने प्रचलन हाम्रो समाजमा विद्यमानै छ। बत्ती बालेपछि लक्ष्मीको स्थापना गरिन्छ। त्यसपछि गरगहना, पैसा, चामल, फलफुल, सेलरोटी, फुलमाला लगायतका सामग्री चढाएर लक्ष्मीको पूजा गरिन्छ। यस दिन गरगहना र पैसाको पूजा गरिने भएकोले बजारबाट सुनचाँदी किन्ने चलन पनि रहिआएको छ। थन्क्याएर राखिएका पुराना गरगहना समेत झिकेर पूजा गरिन्छ। नेपालसहित भारत, भुटान, म्यानमार लगायतका मुलुकमा समेत लक्ष्मी पुजा मनाउने प्रचलन रहेको छ। यसै दिन गाईको समेत पूजा गरिन्छ। हिन्दू समुदायले गाईलाई गौमाताको रूपमा पनि गाईको पूजा गर्ने गर्दछन्। पूजाआजा गर्दा पूजा स्थललाई गोबरले लिपेर शुद्ध पारिन्छ। देवी देवताको पूजा गर्दा गाईको दुधबाट बनाइने पञ्चामृत अनिवार्य चाहिन्छ। जुठो सुतक पर्दा शुद्ध हुन गौमूत्र अर्थात् गौँ सेवन गर्ने गरिन्छ। गौँ छर्केर घरलाई शुद्ध बनाइन्छ। मर्ने बेलामा गाई दान गर्दा बैतरणी तरिन्छ भन्ने धार्मिक मान्यता पनि रहेको छ। गाईको दुधबाट बन्ने परिकार अर्थात् गौरस मानव शरीरका लागि निकै पोसिलो हुन्छ। त्यसैले गाईलाई गौमाताको रूपमा पनि पूजा गर्ने गरिएको हो। यस दिन गाईको पूजा गरेर माला लगाइन्छ। तिनलाई मानिसले खाने जस्तै सेलरोटी, पुवा, फलफुल लगायतका दाना खुवाइन्छ। खुर सिङमा तेल लगाइदिइन्छ। गाईको शरीरमा चामलको पिठो र अबिर घोलेर सयपत्री फुलको थुङ्गाको छाप लगाइन्छ। यसै दिन महिलाहरू जम्मा भएर घर घरमा भैलो खेल्ने प्रचलन पनि चलिआएको छ। भैलो खेल्ने महिलालाई भैलिनी भन्ने गरिन्छ। उनीहरू भैलो खेल्दा आफ्नो वेशभूषामा सजिएर बाजा बजाउँदै नाचगान गर्दै घर घरमा पुग्छन्। भैलो खेल्दा एकजनाले भट्ट्याउँछ, समूहले एकैपटकमा भैलिनी भन्छन्। उनीहरूले यसरी समूहमा भैलिनी गाउँछन्, जस्तै हामी त्यसै आएनौँ बलिराजाले पठाएको, हे औँसी बारो गाई तिहार हो भैलो। उनीहरू आफूलाई बलिराजाले भैलो खेल्न पठाएको भन्दै दान माग्छन्। घरबेटीले उनीहरूलाई चामल, सेलरोटी, फलफुल दक्षिणा दिएर बिदा गर्छन्। त्यसपछि घरबेटीलाई आशीर्वाद दिएर अर्को साल भेट्ने बाचा गर्दै बिदा हुन्छन्। शास्त्रमा उल्लेख भए अनुसार बलिराजा दानी थिए। उनी माग्न आउने कसैलाई रित्तो हात फर्काउँदैनथे। उनी आफ्नो दानशीलतामा घमण्ड गर्दथे। त्यसैले उनको त्यो घमण्डलाई तोड्न भगवान विष्णुले वामन वा पुडको रूप धारण गरेर 3 कदम टेक्ने जमिन राजा बलिसँग मागे। बलि राजाले 2 कदम राख्ने जमिन मात्रै दिन सके। तेस्रो कदम राख्ने ठाउँ नपाएपछि आफ्नै शिर दिएका थिए।
आफ्नो सर्वस्व हरण भएर पातल पुग्दा समेत बलि राजा प्रसन्न भएको देखेर विष्णु भगवान वर्षमा 3 दिन तिनै लोकमा तिम्रो अधिपत्य रहोस्, त्यस अवसरमा सबैले तिम्रो गुणगान गाउन् भन्ने वरदान दिएका थिए। विष्णुको त्यही वरदान स्वरूप तिहारमा भैलो खेल्न थालिएको किंवदन्ती रहिआएको छ। पक्कै पनि मित्र, आजबाट औपचारिक रूपमा हामी त्यसै आएनौँ, बलि राजाले पठाएको भन्ने प्रचलन छ। देउसी भैलो खेल्दै हुनुहुन्छ होला, अलि सौहार्दपूर्ण वातावरणमा खेल्नुहोला, जहाँ जसरी खेल्नुहुन्छ शान्तिपूर्ण तरिकाले देउसी भैलो खेल्नुहोला। तडक भडक हुन थालेको छ आजभोलि, तडक भडक रहित यो तिहारलाई मनाऊ, हामी यही आग्रह गर्न चाहन्छौँ। पटकाहरू पड्काउने पनि प्रचलन रहिआएको छ हाम्रो समाजमा। तपाईँले पटका पड्काउँदा ध्यान दिनुहोला, अप्रिय घटना पनि घट्न सक्छ, तसर्थ अलि सचेत रहनुहोला। हाम्रो यो आग्रह रहेको छ, पटका सकेसम्म नपड्काएकै राम्रो। भैलो खेल्ने प्रचलन पनि जथाभावी रूपमा अनावश्यक दान दक्षिणाहरू आफैले माग गर्ने त्यो प्रवृत्ति मौलाएको छ, त्यो चाहिँ आफैमा नराम्रो पक्ष हो जस्तो लाग्छ मेरो कुरो गर्नुपर्दा। तपाईँलाई के कस्तो लाग्छ? जे जति दिन्छन् स्वेच्छाले घरबेटीले दान दिएको राम्रो, आफूले माग गर्ने यति नै चाहिन्छ, हाम्रो यति नै हो लिने प्रचलन भन्ने त्यो त्यसरी अनावश्यक रूपमा यो भैलोमा विकृतिहरू नफैलाउँ, यो आग्रह गर्न चाहेँ। र भैलो खेल्ने नाउँमा हुन्छ नि अहिले जाँड रक्सी खाने त्यो प्रचलन पनि नआओस्, यही कामना गर्छौँ। समाचार पार्टी होल युनिट जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, राम्ररी भैलो खेल्नुहोला, राम्ररी तिहारलाई सौहार्दपूर्ण वातावरणमा विदाई गर्नुपर्छ, यही मान्यताका साथ तपाईँको धारणा के छ, कसो छ, तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। र साथीहरू समक्ष यो लक्ष्मी पूजाको महत्त्व, यो विशेषता साथीहरू समक्ष पुर्याउनको निम्ति फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। यो आग्रह सहित हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com को नयाँ सामग्रीसँगै फेरि एकैछिनमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई बिदा पाऊँ। नमस्कार। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस् अनि लक्ष्मी पूजाको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।